प्रचण्डको विषयमा हामी चर्चा नगरौँ, शेरबहादुरको विषयमा पनि चर्चा नगरौँ। उहाँले गरेका कुकर्मको दण्ड राज्यले दिनुपर्छ। थोत्रा मान्छे हुन् जसको कारणले देश नै अधोगतिमा गयो, देशको अवमूल्यन भयो होइन। जसले समय सापेक्ष रूपमा देशलाई बुझ्न सक्दैन, नेता त्यो हो जसले जनताको भावनालाई बुझ्न सक्छ। राज्य कठोर पनि हुनुपर्छ, दया र करुणाको सागर पनि हुनुपर्छ।
उहाँहरूप्रति सहानुभूति देखाउने ठाउँ छैन त्यसो भए देउवाप्रति, केपी शर्माप्रति।
होइन, सहानुभूति भने शरीरको लागि होला, मानवताको लागि मानवीय दृष्टिकोणले दिनुपर्ने सुविधाहरू राज्यले दिएला, तर कानुनी कठघरामा ल्याउने कुरामा कन्साइ गर्नु हुँदैन। किन उहाँले गरेको गल्तीको कारणले देश आज लथालिङ्ग भयो नि, सिंहदरबार कसले जलायो? तर सम्पत्ति शुद्धिकरण त गर्नुपर्छ, किनभने देउवाजीले चाहिँ नि कहाँ कहाँ चाहिँ देश विदेशमा सम्पत्ति राख्नु भएको छ, उहाँको कारणले चाहिँ त्यो सुदूरपश्चिम कति पछाडि परेको छ आदि इत्यादि सबै कुराहरूको लेखाजोखा गर्ने भने उहाँलाई कानुनी कठघरामा ल्याउनुपर्छ। उहाँले जो पाप कर्म गर्नुभयो त्यसको दण्ड उहाँले पाउनुभयो।
प्रचण्ड किन असफल भयो त्यस प्रचण्ड?
उनी त नेतै होइन नि, उनी त आयातित रूपमा नेपालको संस्कृति भत्काउन, नेपाली जनतालाई नेपालभित्रै भारतबाट बन्दुक ल्याएर मारेर क्रान्तिका नाउँमा धप्पा हो नि त। उनलाई त कसले नेपालमा चाहिँ नेता मानेको, आतङ्ककारी होइनन् हो नि। अहिले आफ्नो पार्टी आफ्नो नाउँ भन्न नसकेर उनी बिचरा रुँदै हिँडेका छन्। यो तिन चारजना नेता मिलेपछि शासन हामीले चलाउनुपर्छ, शासन हाम्रो अनुसार चल्छ, कानुन हामीले पाउँछ, संविधान हामीले बनाएका हौँ, हामीलाई कानुन लाग्दैन भन्ने किसिमको उहाँको सोचाइ थियो, त्यो किसिमको मानसिकता थियो। रियलाइजेसन
आफ्नै कर्मले गर्दा केपी शर्मा ओलीले पार्टी पराजय भयो, उहाँको पार्टी पऱ्यो, उहाँ पराजय हुनुभयो।
एकदम उहाँहरूको पार्टीकै कारणले चाहिँ।